मार्गदर्शक दस्तावेजको सार्वजनिकीकरण समारोह रहेको छ र।
केन्द्रले र सबै पालिकाबाट साथीहरूले जुन समय दिएर यो आजको कार्यक्रममा उपस्थित भएर स्वास्थ्य क्षेत्र भित्र भएका लुम्बिनी प्रदेशका समस्याहरूलाई एउटै थलोमा बसेर समाधानका उपायहरू खोज्ने उद्देश्यका साथ जुन यो कार्यक्रम आज हामी गऱ्यौँ र यसमा सहभागी हुनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य क्षेत्रमा अहिले तीनवटै सरकार हामी सक्रिय रूपमा लागेका छौँ। आफ्ना दायित्व छन्, केन्द्रीय सरकारको आफ्नै दायित्व छ, प्रदेश सरकारको आफ्नै दायित्व छ, स्थानीय सरकारको आफ्नै दायित्व छ। यो संवैधानिक व्यवस्था हो। र अघि पनि मन्त्रीजीले भन्नुभयो कि स्थानीय तहलाई जनताको नजिकको सरकार भएका कारणले पनि प्रभावकारी रूपमा स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा बलियो बनाउँदै लैजाने उद्देश्यका साथ स्वास्थ्यलाई त्यसमा जोडिएको छ। त्यसकारण पनि म यो प्रदेशको नेतृत्व स्वास्थ्य क्षेत्रको गरिरहेका कारण मेरा पनि केही बाध्यताहरू छन् कि यो प्रदेश सरकारको अन्तर्गतका 13वटा हस्पिटल, 13वटा आयुर्वेदिक अस्पताल र त्यही भित्र दुईटा प्रादेशिक अस्पतालहरू हाम्रो बिचमा छ। त्यसलाई जुन समस्या अहिले स्थानीय तहका साथीहरूले आफ्नो राख्नुभयो, त्यही समस्याभित्र लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय पनि ग्रसित छ। आज जनसङ्ख्याको चाप छ र पुरानै अवस्थामा रहेको भौतिक पूर्वाधार, पुरानै अवस्थामा रहेको जनशक्ति र त्यही अनुसारको सामग्रीलाई समायोजन रूपमा अधिकतम प्रयोग गरेर जनतालाई सहज रूपमा, सुलभ रूपमा सेवा दिने प्रयत्न लुम्बिनी प्रदेश सरकारले गरिरहेको छ। त्यसकारण पनि अहिले हामीलाई एउटा खालको चाप स्थानीय तहका सरकारहरूबाट पनि आउँछ, जनप्रतिनिधि साथीहरूबाट आउँछ कि हामीलाई डाक्टरको आवश्यकता छ, स्टाफको आवश्यकता छ, केही इक्विपमेन्टको आवश्यकता छ, भौतिक पूर्वाधारहरूको आवश्यकता छ। तर हाम्रो व्यवस्था त्योभन्दा हामी बाहिर गएर आफ्नो क्षमता नभएका कारणले पनि र अधिकार क्षेत्रभन्दा पनि अधिक यो खास गरी क्षमतै, आर्थिक क्षमतै नभएका कारणले पनि हामी जान सकिरहेका छैनौँ। तर पनि हाम्रो प्रयत्न केही न केही भए पनि हामीले सहयोग गर्न सक्यौँ भने हामी तिनै तहको सरकार मिलेर यो देशका जनताहरूको स्वास्थ्यको समस्यालाई समाधान गर्ने उद्देश्य बोकेर हिँडेका कारणले प्रदेश सरकार त्यहीमा अग्रसर भएर अगाडि जाने प्रतिबद्धता म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र अहिले मन्त्रीज्यूको एउटा महान उद्देश्य बोकेर उहाँ हिँडिरहनु भएको छ कि देशैभरि जनरल बेडहरूलाई निशुल्क गर्ने र अन्य प्राइभेट संस्थाहरूले पनि कबुल गरेका आफ्ना जुन शर्तहरू छन् त्यसलाई कडाइका साथ पालन गरेर जाने उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। र यो लुम्बिनी प्रदेशभित्र हाम्रो टोटल 13वटा हस्पिटल, 2वटा आयुर्वेद हस्पिटल गरेर 15वटा अस्पतालहरू हाम्रो लुम्बिनी प्रदेश सरकार अन्तर्गत पर्दछ। र त्यसमध्येको यो टोटल बेड सङ्ख्या हाम्रो 1264 छ। त्यसमध्ये जनरल बेड 837 बेडलाई हामीले आजैबाट यसलाई निशुल्कको प्रारम्भ गरेका छौँ र केही नीतिगत निर्णयहरू मन्त्रालयले तुरुन्त त्यसलाई सम्पन्न गरेर अगाडि बढ्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहेँ। अन्य क्षेत्रको कुरा गर्दाखेरि अहिले व्यापक रूपमा बढ्दै गएको यो क्यान्सरको समस्या, मृगौलाको समस्या र मुटु रोगको समस्याहरूलाई पनि केही न केही त्यसका बिरामीहरूलाई राहत उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्यका साथ 2 लाख रुपियाँ प्रदेश सरकारले उपलब्ध गराइरहेको छ। त्यसलाई पनि हामीले निरन्तरता अगाडि बढाउँदै सक्दो सहयोग हामीले गरिरहेका छौँ। त्यसै गरी हामीले जुन अगाडि पनि आयो कि स्वास्थ्य क्षेत्रमा लामो समयसम्म स्वयंसेवीको भूमिका निर्वाह गर्नुभएका हाम्रा स्वयंसेविकाहरूले यो जुन झाडा पखाला या अन्य त्यस्तै रोगहरूलाई निर्मूल गर्नका लागि खोपहरू घर घरमा त्यसको बारेमा जानकारी गराउनका लागि जसरी खट्नुभयो त्यो अनुसारको सहुलियत सुविधाहरू उहाँहरूलाई प्राप्त नभइरहेको अवस्थामा पनि प्रदेश सरकारले केही गर्न नसकेको अवस्था, केही पालिकाहरूले त्यसलाई सहयोग गर्नुभएको छ र केन्द्र सरकारले 20,000 रुपियाँ उहाँहरूलाई बिदा भएर जाने बेलामा 60 वर्ष पुगेपछि दिन्थ्यो। तर मैले हिसाब गरेँ 1,000 मात्रै पनि हामीले बढाउन जाँदाखेरि 12 करोडभन्दा बढी हाम्रो यो लुम्बिनी प्रदेशमा हुने रहेछ। हामी 9,000 यहाँ स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ र हाम्रो जुन अहिलेको बजेटको व्यवस्था छ त्यसमा त्यो नसकिने भएका कारण हामीले 60 वर्ष पुरा गरेर बिदाई भएर जाने स्वास्थ्य स्वयंसेविकाहरूलाई 50,000 रुपियाँ र सम्मान पत्र दिएर सम्मान गर्ने यो पल्ट हामीले कार्यक्रम ल्याएका छौँ। त्यस्तै यो प्रदेशभित्र भएका आँखाका ज्योति गुमाएका जुन बिरामीहरू हुनुहुन्छ उहाँलाई अपरेसनमा लाग्ने शुल्क निशुल्क गर्ने र त्यसको व्यवस्थापन स्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेशले गर्ने गरी अहिलेको हामीले बजेट र कार्यक्रमहरूले हामीले ल्याएका छौँ। त्यसै गरी अगाडि पनि हाम्रो मेयर साहबले कुरा उठाउनुभयो, यो भेग अलिकति थारूहरूको पनि राम्रै बाहुल्यता जनसङ्ख्या भएको ठाउँ हो। त्यसले गर्दाखेरि यो परम्परागत रूपमा वंशानुगत रूपमा रहेको सिकल सेल एनिमिया लगायतका रोगहरू जुनले अहिले व्यापकता लिइरहेको छ त्यसलाई कसरी निर्मूल गर्न सकिन्छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर अहिले ती बिरामीहरू जुन सिकल सेलका बिरामीहरू छन् उनीहरूलाई स्वास्थ्य बिमा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने गरी बिमामा जोडेको छ भने उहाँहरूलाई निशुल्क सेवा उपलब्ध गर्ने र जुन अहिले बर्दियामा रहेको एउटा अस्पताललाई अस्ति भर्खरै पनि हाम्रो टिम गएर, मन्त्रालयको टिम गएर त्यसलाई हामीले अनुगमन गऱ्यौँ र नगरपालिकाले दुईटा हस्पिटल चलाउन सक्ने अवस्था छैन, यसलाई प्रदेश अन्तर्गत लिएर जान पर्यो भन्ने खालको कुराहरू उहाँहरूले प्रस्ताव राख्नुभएको छ र हामी अत्यन्त सकारात्मक रूपले त्यसलाई लिएका छौँ र आउँदा दिनमा फेरि अन्य मन्त्रालयहरूसित अर्थ मन्त्रालय, मुख्यमन्त्री कार्यालयमा समन्वय गरेर त्यसलाई हामीले वातावरण मिलेसम्म त्यहाँ कर्मचारीहरूको व्यवस्थापन गर्ने र त्यसलाई सामग्रीहरू दिएर त्यसलाई सञ्चालन गर्न सकियो भने यो पश्चिम भेगमा त्यो हस्पिटललाई एउटा सिकल सेलको हबको रूपमा अगाडि विकास गरेर अगाडि जान सकिन्छ। त्यो पनि हाम्रो उपलब्धिको रूपमा रहने कुरा मैले तपाईँहरू बिचमा जानकारी गराउन चाहेँ। यसै गरेर अहिले हामीले मन्त्रीजीले भनेकै जस्तै हामीसित रहेका पुराना इक्विपमेन्टहरू जे छन्, कुन अवस्थामा छन् र त्यसलाई सञ्चालन गर्न सकिने अवस्था छ भने सञ्चालनमा ल्याउने, यदि सञ्चालन गर्न नसकिने अवस्था छ भने त्यसलाई हामीले यो डाटाबाट पनि हटाउने र थप गर्न पर्ने सामग्रीहरूको लागि केन्द्रीय सरकारसित पनि अनुरोध र आफ्नै प्रदेशमा अर्थ मन्त्रालयसित पनि अनुरोध गरेर अगाडि जाने र अहिले जुन ओएनएम गरेर केही हस्पिटलहरूलाई छिटोभन्दा छिटो हामीले यदि त्यसको दरबन्दीहरू र भौतिक पूर्वाधारहरू गराउन निर्माण गर्न सकेनौँ भने हामीले जुन चाहेको स्वास्थ्य हामीले दिन सक्ने अवस्था छैन। त्यतातिर हामी केन्द्रित भएर त्यसलाई पनि हामीले अगाडि बढाउँदैछौँ र यो प्रादेशिक अस्पतालको रूपमा घोषणा गरिएको तुलसीपुर अस्पताललाई हामी आइसकेपछि, मै मन्त्री भइसकेपछि त्यसलाई 200 बेडमा अगाडि बढाउने गरी ओएनएम अगाडि बढाइएको छ र कर्मचारीको ओएनएमको लागि अर्थ मन्त्रालयमा हामीले फाइल पठाइसकेको अवस्था छ। अब छिटोभन्दा छिटो त्यसलाई विशेषज्ञ सेवासहितको अस्पतालको रूपमा विकास गर्ने र अन्य रहेका जिल्ला अस्पतालहरूलाई पनि अपग्रेड गरेर अगाडि लिएर जाने, त्यहाँ आवश्यक पर्ने स्रोत र साधनहरूको व्यवस्थापन गर्ने त्यही रूपमा अहिले मन्त्रालय अगाडि बढिरहेको पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र मान्य मन्त्रीजीको अगाडि मैले केही कुराहरू यो जिल्लामा भोग्ने बेला यहाँ पनि कुराहरू आएका छन्, दुई तिनवटा कुराहरू अत्यन्त सकारात्मक पनि भएको छ। बिमाको कारणले अहिले सरकारी अस्पतालतिर राम्रो आकर्षणहरू बढेको छ, तर त्यहाँभित्र केही समस्याहरू देखिएका छन्। समयमा हस्पिटलहरूले त्यो बिमाको शुल्क नपाउँदाखेरि अस्पताल सञ्चालन गर्न एकातिर गाह्रो भइरहेको अवस्था छ भनेदेखि अहिले पहिले दिँदै आएको सेवा, जस्तो पाल्पाको कुरा आयो, म केही दिन अगाडि पाल्पा पनि पुगेको थिएँ। त्यहाँ तिनवटा हस्पिटलले, एउटा जिल्ला अस्पताल, मिसन अस्पताल र मेडिकल कलेजले बिमाको काम गरिरहेको रहेछ। अहिले दुईटा हटेर एउटैमा आउने बेलामा करिब 500 जना चाहिँ ओपिडीमा डेली आउने र त्यसलाई थेग्न गाह्रो हुने अवस्था भएको कारण उहाँका जनताहरूको चाहना पनि के छ भने एउटा कमसेकम एउटा हस्पिटल भए पनि त्यसलाई थपेर व्यवस्थित रूपमा बिमामा अनुसार उपचार गर्न पाउने वातावरण निर्माण गर्न पर्यो भन्ने खालको कुरा। र अर्को जुन हामीले निःशुल्क रूपमा औषधिहरू वितरण गर्छौँ। ती औषधिहरूलाई पहिले गुणस्तरको कुरा हो, त्यति मात्रै होइन, त्यो कमसेकम डेट सकिन लागेका औषधिहरू पनि हामी कहाँ आइरहेको छ र हामीले फाल्न पर्ने अवस्था भयो भन्ने खालको कुरा आएको छ। यसलाई एउटा मापदण्ड बनाएर कतिसम्म समय भएकोलाई मात्र खरिद गर्ने नत्र नगर्ने भन्ने खालको एउटा नीति हामीले अगाडि लिएर जान सक्यौँ भने त्यो मिसयुज हुँदैन र जनताले त्यसको प्रत्यक्ष लाभ लिन सक्ने अवस्था मैले देखेको छु। र यसलाई कुनै पारदर्शी रूपले अगाडि बढाउनको लागि यसलाई कमसेकम हामीले एउटा नेटवर्कमा, IT नेटवर्कमा जोडेर कुन औषधि कुन कुन अस्पतालमा रहेको छ, कुन अवस्थामा रहेको छ, त्यसको डेट के छ र कुन कुन बिरामीले लगेर गएको छ, त्यो रेकर्ड यदि हामीले राख्न सक्यौँ भने मिसयुज हुने र समयमा त्यो डेट एक्सपायर हुने समस्याबाट पनि हामी बच्छौँ र सहज रूपमा हामीले घोषणा गरेका कुराहरूलाई लागू गरेर अगाडि जान सकिन्छ। त्यो वातावरण निर्माणका लागि हामी प्रयत्नशील भएर स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार समन्वयको भूमिका खेलेर हामी अगाडि जाने गऱ्यौँ भने यहाँका समस्याहरू हल गर्न सकिन्छ। र बाँकी कुराहरू हामी यही लुम्बिनी प्रदेशभित्रका साथीहरू छौँ, तपाईँ हाम्रा बिचमा जिल्लामा गएर पनि, यहाँ मन्त्रालयमा आएर पनि हामीले समन्वय गरेर समस्या समाधान गरेर यो क्षेत्रका जनतालाई सहज रूपमा स्वास्थ्यको सेवा उपलब्ध गराउन तपाईँ हामी जुन कम्मर कसेर अगाडि बढेका छौँ, अझ यसमा थप मद्दत, थप पहल र थप समन्वयकारी भूमिका लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले गर्ने वचनबद्धताको साथ, तपाईँहरूको साथमा सधैँ रहने वचनबद्धताको साथ मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।